अनन्त व्यास कर्म गुफा संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ अमरबहादुर कुमार। यो व्यास नगरपालिका 10 डी गाउँमा रहेको छ। त्यहाँ अहिले 54वटा चौतारा निर्माण गर्न लागि हो सर।
हो।
त्यसको मुख्य उद्देश्य चाहिँ के हो?
र त्यसको मुख्य उद्देश्य भनेको त विगतदेखि नै त्यो ऐतिहासिक गुफा छ त्यहाँ।
हजुर।
त्यो ऐतिहासिक गुफा जुन आदि अनादि कालमा त्यहाँ त्यो को गुफा हो त्यो।
हजुर।
त्यहाँ योगी नरहरिनाथले 2047 सालमा त्यहाँ एक महिनाको लामो कोटिहुम लगाएर यसलाई अनन्त यो हो, यो अनन्त गुफा हो, यो यहाँ व्यास जन्मिएको पनि क्षेत्र हो यो हो।
हजुर। हजुर।
त्यस कारणले अब यसलाई अब कर्म गुफाको नाममा यसलाई चाहिँ प्रमाणित गरौँ र त्यस कारणले पनि यो गुफामा धेरै ऐतिहासिक गुफा हो भनेर उहाँले भनेपछि यो त्यसलाई हामीले धार्मिक पर्यटकीय क्षेत्रमा विकास गर्ने गरी त्यहाँ 108 वरपिपल हामीले लगायौँ।
हजुर। हजुर।
त्यहाँ पोखरा, काठमाडौँ, अब चितवन होइन, तनहुँ, अधिकांश तनहुँवासी, दमौलीवासी सबै मानिसहरूले को सहभागिता छ त्यहाँ।
हजुर। हजुर।
त्यसलाई हामीले चाहिँ अब गत वर्षमा हामीले त्यसलाई एउटा गुरु योजना निर्माण गरेका छौँ। त्यो 108 वरपिपल त्यहाँ माथि रामरामेश्वर मन्दिर छ। त्यो रामरामेश्वर मन्दिरमा पनि त्यहाँ पार्किङदेखि लिएर त्यहाँ लामो चाहिँ तपाईँको एउटा चाहिँ शिवजीको मूर्ति जुन त्यहाँ या त्यो हाइवे बाटोबाट समेत देखिने गरी त्यो मूर्ति पनि निर्माण गर्ने, त्यहाँ एकदमै एउटा पार्क टाइपको बनाउने गरी गुरु योजना निर्माण भएको छ। अहिले प्रदेश सरकारले पनि त्यसलाई 5 लाख रुपियाँ त तत्काल पहिलोपटक विनियोजन गरेका छ। त्यस कारणले पनि अब हामी जनताबाट पनि हामीले जुन बिरुवा रोपण गरिएको छ उहाँहरूबाट पनि त्यसलाई चाहिँ कमसेकम त्यो सहभागिता जनाएर अब अहिलेबाट हामीले त्यो चौतारो निर्माण गर्नको लागि हामी छौँ। 108वटा बर र पिपल छन्, तर त्यसको चौतारो अब चौतारो चाहिँ 54वटा हुन्छ। त्यसैको लागि हामीले कार्तिक 5 गते, यही कार्तिक 5 गतेलाई हामीले भेलाको आयोजना गरेका छौँ। सबै भक्तजनहरूलाई हामी त्यहाँ बोलाउँछौँ, उहाँहरू आउनुहुन्छ, खुसी साथ हर्षित हुनुभएको छ। जतिले पत्र प्राप्त गरिसक्नुभयो उहाँहरू चाहिँ भेट हुनुभएको छ, राम्रो लाग्यो, चाँडैभन्दा चाँडै गर्नु पर्यो पनि भन्नुभएको छ र हामीले यो वर्ष त्यसलाई हामी चौतारो निर्माण गरेर सम्पन्न गर्छौँ।
सर 108वटा वरपिपल चाहिँ कहिले रोपण गरिएको थियो त्यहाँ?
2063 सालमा यसको 63 सालमा रोपण गरे, यसको परिकल्पना गरे दामोदर शान्ति स्वरूपानन्द दामोदर बाबा जुन अहिले व्यासमा हुनुहुन्छ, यहाँ व्यास गुफामा, यसको परिकल्पना चाहिँ उहाँले गरे हो।
ए। ए।
र हामीले त्यसको सङ्कल्प भनौँ न, सङ्कल्प उहाँले गर्नु पऱ्यो, हामीले त्यो परिकल्पना पनि भनौँ त्यसलाई, हामीले त्यसलाई साथ दियौँ र अनि हामी गाउँलेले हामी सबै मान्छे मिलेर त्यसलाई बनायौँ, यसको संरक्षण गऱ्यौँ। 108को 108 जस्ताको तस्तै त्यहाँ नयाँ बिरुवा दोस्रो बिरुवा रोपिएन, त्यसरी त्यो सफलता भएको छ।
त्यो हुर्किएका छन् ती?
पुरै हुर्किएका छन् अहिले, चौतारो लगाउन लायक भइसकेका छन् अब होइन।
ए अँ। अँ।
त्यहाँ त्यो संरक्षण गर्दाखेरिमा त त्यहाँ अब चाहिँ हामीले त्यहाँ कमसेकम महिनाको हामीले 10,000 रुपियाँ दाम दिएर आज 10-12 वर्ष भयो,
अँ।
13 वर्ष भइगयो, महिनाको 10,000 रुपियाँ दाम त्यहाँ पैसा दिने र अनि त्यस पछाडि त्यसलाई खानेको चामल रोटी जब जे चाहिन्छ हामीलाई खाद्यान्न सबै समितिले व्यवस्थापन गरेर ती बिरुवाहरू हुर्काइएको छ।
अँ। अँ।
र हामीले भक्तजनहरूको लागि भोलि बिरुवा रोपेको कहाँ गयो कहाँ गयो भन्ने भन्दा त्यो कमसेकम त्यो ऐतिहासिक ठाउँ होला, ऐतिहासिक बनाउनको निमित्त, त्यसको निमित्त पनि गाउँलेहरू सबै उत्सुकता हुनुहुन्छ र गाउँलेहरूलाई ठुलो प्रेरणा जागेको छ, हामी गर्नुपर्छ भन्नुभएको छ र हामी समितिलाई पनि त्यसले ठुलो हौसला प्रदान गरे हुँदा हामी अब काममा अघि बढेका छौँ।
अँ। अँ। अनि कतिपयले चाहिँ चौतारो बनाउने व्यक्तिगत रूपमै प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
होइन, एकदमै त्यो व्यक्तिगतै हुनसक्छ त्यो, किन भन्दा चौतारो लगाउनेले आफ्नो चौतारो हुन्छ, आफ्नो चौतारोको 25टा बिहा गर्नुहुन्छ, सबै गर्नुहुन्छ, त्यहाँ सामूहिक पनि होला, त्यहाँ व्यक्तिगत पनि होला होइन।
अँ। अँ।
त्यो अब त्यसले त अब त्यो धार्मिक पर्यटकीय कुराहरूको अब क्षेत्रलाई को सुरुवात भयो त्यो, अब त्यो हिजो पछाडि परेको क्षेत्र हो त्यो, तर आज त्यसलाई चाहिँ अब चाहिँ यो ऐतिहासिक विषयले त्यसलाई अब चाहिँ अगाडि बढाउँछ भन्ने कुरा हामी पूर्ण विश्वस्त छौँ।
सर यो अनन्त गुफाको अझै थप प्रवर्धनको लागि चाहिँ समितिको तर्फबाट के कस्ता प्रयासहरू भएका छन् त अहिले चाहिँ?
होइन, गुफाको लागि त यस्तो छ, गुफाको हकमा के हो भन्नुहुन्छ, गुफा ऐतिहासिक हो, त्यहाँ कुनै कुरा निर्माण गर्नुपर्ने छैन हो।
अँ। अँ।
त्यहाँ जान सक्ने ठाउँहरू छन्, अब जान नसक्ने ठाउँहरूलाई हामीले अब भूगर्भका मान्छेहरूलाई राखेर त्यसलाई कसरी त्यसको चाहिँ त्यहाँ जान सक्ने बनाउने हो, त्यसको बारेमा पनि खोजी भइराखेको छ।
अँ।
केही गुफाहरूमा जान समस्या छ, जो पाए त्यही जान सक्दैन।
सर अँ।
त्यहाँ कमसेकम हिजो देवदेवताहरूको पालामा पनि त्यहाँ बैठक बस्ने जस्तो 30-40 जना 50 जना बस्न मिल्ने त्यस्ता गुफाहरू माथि माथि छन् त्यहाँ। तर हामी चाहिँ एकल मान्छे जान सकिएला, अलि अरू मान्छेलाई जान अलिक अप्ठ्यारो भएको हुन्छ, त्यसलाई पनि व्यवस्थापन गर्दैछौँ।
अमर सर, मैले यो पनि भन्नु, अझ आजभोलि चाहिँ ठाटी पावा हराउन थाले, बरपिपलहरू पनि मासिन थाले, रोड लाने क्रममा पनि बरपिपल छन् ढालेर मासिदिने गरिरहेका छन्। यो संरक्षणको लागि चाहिँ कस्तो प्रयास गर्नुपर्छ देशैभरिको लागि चाहिँ?
होइन, यस्तो हो, कुनै पनि कुरा दीर्घकालीन हुनु पऱ्यो सर।
अँ,
कुरा किन अब सार्न पायो भने जहाँ पायो त्यहाँ सारिदिइहाल्न भएन।
उम्, उम्,
त्यसको हिजोको मापदण्ड कति हो, त्यो मापदण्ड किटान गर्नेले पनि त्यहाँ सार्न दिन भएन होइन। भोलि त्यो त क्षति हुँदैछ, भोलि त्यो नोक्सान।
अँ,
जस्तो तपाईँ पृथ्वी राजमार्ग 82 फिट 102 फिट, 2 फिटको मापदण्ड भनिएको छ नि, भोलि अहिले 82 फिटमा मापदण्ड कायम बाटो हिँडे पनि त्यसको मापदण्ड त 102को छ नि त।
अँ, अँ,
102को एरियामा मात्रै सार्न दिन पऱ्यो क्या, त्यो कटाएर सार्न दिनु पऱ्यो।
अँ, त्यो कटाएर। अँ,
हाम्रो मन खोजीले जहाँ पायो त्यहाँ सार्दै हिँडेका छौँ, त्यसरी त यसको संरक्षण नै हुँदैन नि।
अँ, अँ,
अहिलेको बरपिपल रोडमा काटिएको बरपिपलको कारणै त्यही हो।
अँ। अनि सर, अब यो बरपिपलहरू अझ लगाउन पनि छोडे, पहिला पहिला जस्ता अग्ला अग्ला समी होइन आँपका रुखहरू आजभोलि कमै देखिन्छन् नि, के कारणले होला?
होइन, कारण यसो भयो, यो मान्छेहरू अब अलिकति के भन्दाखेरि हिजो चाहिँ अब एउटा वेदना धार्मिक एउटा चाहिँ नियम थियो विगतमा, अनादिकालमा धार्देवमा ऋषिका पालामा धार्मिक नियम थियो होइन।
अँ, अँ,
अहिले चाहिँ अब लिखित नियम आएको छ, त्यसले गर्दा मान्छे धार्मिक नियमलाई पालना नगरेपछि गर्न पर्दैन भन्ने सोचेको थियो।
अँ,
तर अहिले चाहिँ के सोध्दै आएको छ भने हिजोको तुलनामा अहिले सार्ने कुराहरूको सङ्ख्या बढेको छ, बढ्दै आएको छ।
अँ,
किनभने मान्छेले धर्म गर्न पर्दो रहेछ भन्ने मान्छेलाई यो एकदम धर्म सत्य रहेछ भन्ने मान्छेहरूको मानसिकतामा घुसेको छ। र तपाईँ याद गर्नुहोला, सबैभन्दा अहिलेको युवा सर्कलमा हेर्नुहोस् त तपाईँहरू, बिहान चाहिँ मन्दिरमा गएको, बिहान चाहिँ तपाईँको गएर चाहिँ पूजापाठ गरेको, बर पिपलको फेदमा पूजा गरेको, शमीको फेदमा पूजा गरेका सबै बुढाखाडाभन्दा युवा युवतीहरू बढी गएको हामीले भेटिएको छ।
अँ।
त्यस कारणले पनि यसलाई यही तरिकाले यसको संरक्षण गर्न उपयुक्त होला।
कुन जमाना बनायो टाँसी गाह्रो लाग्यो नि यार बेलामा यार। बस ल, आर्मी स्टाइल कस्तो छ अहिले?
एकछिन।
पोजिसन पोज कस्तो छ आर्मीको? के कुरा गर्ने कुरा छ?
अब माथि जाऊ न, भएन।
आर्मी भने आर्मी हो। त्यस्तै गरेर जब सुकेर बसेर नि यत्रो केटी हुन्छ।